निशान भ्लग गाउँले केटो।
प्यारी समझ गई।
को यहाँ गट्टी खेल्ने? घर जाऊ केटीकेटी हो, यसरी खेलेर बस्नु तिमीहरूलाई लाज लाग्दैन?
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
Welcome to back my YouTube channel Nishan vlog गाउँले केटो। र तपाईँहरूलाई फेरि पनि स्वागत छ होइन। आज चट्ट घाम लागिदिरहेछ, अब भ्लग हानिदिउँ न त भनेर अनि टक्क घाममा अब क्याप स्याप लगाएर अलिकति होइन, यो क्याप पनि फेरि धेरै नै ठुलो भयो क्या, अति नै ठुलो भयो। अनि त्यस कारणले अब चाहिँ अब घाममा पुरै बाहिर निस्किसकेको छौँ होइन। अनि सो गाइज होइन, अब भ्लग बनाउन पाइँदैन किनभने बर्खा लागिसक्यो नि त, अब टाढो टाढो गयो भने पानी परिदिइहाल्छ होइन। तर आज चाहिँ निकै नै मौसम पुरै टिलिक्क घाम टल्केर यस्तो बाबा अनुहारै क्या बनाइदिएको छ होइन। यस्तो घाममा त अलिअलि गोरो गोरो पनि चम्केको अनुहार जस्तो पनि देखियो होइन। सो अब के छ भने गाइज होइन, अब अहिले बर्खा लागिसक्यो, अब टाढो भ्लग बनाउन जाउँ भने पानी परिहाल्छ, जानै मिल्दैन, सकिँदैन पनि। त्यस कारणले अब फेरि पढाइ के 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 भनौँ होइन, कलेज सलेज अब यो शुक्रबार चाहिँ आज अब प्र्याक्टिस गरिन्छ नि त, चर्चको आराधनाको जहिले प्र्याक्टिस हो क्या। अनि यही बेलै हो फुत्त अब घरबाट बाहिर निक्लिदिने अनि पछाडि भ्लग सुरु गरिदिइहाल्ने होइन। फेरि अनि आज चाहिँ म घरबाट निस्किसकेको छु एक्लै। सो अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ यता राधे राधे, यतापट्टि चाहिँ लिखित परीक्षा दिने ठाउँ छ क्या लाइसेन्सको भने। अनि अलिकति अगाडि चाहिँ अब त्यो सतर्कताले घर भइगयो, यता बाटोबाटो नै भइगयो। अनि सो म चाहिँ अगाडि जाँदैछु होइन। सो गाइज एकदमै आजको भिडियो इन्ट्रेस्टिङ बबालै रमाइलो हुनेछ। र तपाईँहरू यदि मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला टक्क होइन, बेल आइकन पनि दबाइदिनु होला, किनभने अनि मसँग जोडिरहनु भने नयाँ भिडियोहरू आइरहन्छ। सो लाग्छ है त गाइज। अब यो यताबाट चाहिँ अति नै दामी छ होइन, यता हाइवे भइगयो, उता हाइवेबाट जाँदा चाहिँ अलिकति ढिलो हुन्छ नि त मलाई, त्यही भएर म चाहिँ यता सर्टकटको बाटो होइन, यो गल्ली गल्ली छिर्दिरहेको छु। अब यो चाहिँ यता गल्लीभन्दा अलिकति सानो बाटो भन्छ होइन, अब हाम्रो गाउँघरतिर त गल्ली नै भन्नु, त्यही पनि अब ठुलै छ बाटो चाहिँ होइन, घरको बिचबाट छिर्दिनु पर्ने हुन्छ होइन। सो गाइज होइन, एकदमै अब के भनौँ, गर्मी चाहिँ एकदमै बबाल छ होइन। अहिले चाहिँ अब गर्मी बढेर एकदम गर्मी चाहिँ गर्मी नै छ होइन। अनि त्यस कारणले सो एकदमै तपाईँहरू कस्तो छ होइन, अब अलिकति अहिले चाहिँ पानी सानी पर्ने, चट्याङ सट्याङ पर्ने यताउति हुन्छ नि त, धेरै विपत्तिहरू अब यो समयमा चाहिँ आउँछ क्या, पहिरो जाने होइन, घर बगाउने यताउति हुन्छ नि त। त्यही भएर अलिकति आफ्नो ठाउँमा सतर्क रहेर जोखिम न्यूनीकरण होइन, आफूले जति सकिन्छ त्यति गर्नुपर्छ। सो गाइज होइन, अनि अगाडि चाहिँ अब म जाँदैछु। अनि यहाँ अब अगाडि बस स्टेसनमा चाहिँ भाइ आउँदैछ क्या, अनि भाइलाई भेटेर चाहिँ झट्ट हामी दुईजना मिलेर चाहिँ जानुपर्ने हुन्छ। त्यो भइहाल्यो होइन। अब दाजु भाउजू चाहिँ अलिक पछाडि आउनुहुन्छ, अब हामी चाहिँ अलिकति अगाडि नै गइदिउँ न त, भ्लग पनि बनाइदिँदै बनाइदिँदै बाटोमा। अनि मलाई चाहिँ मजा लाग्छ क्या एक्लै, अब अलिकति भ्लग बनाउँदै हिँड्नु चाहिँ ओभर दामी लाग्छ। अनि टक्क अहिले यतापट्टि चाहिँ खुल्ला खुल्ला र कुरा गरौँ अब होइन, भाइसँग फेरि भेट भइहाल्यो आज यो दोस्रो भ्लगमा, मेरो दोस्रो भ्लगमा। भाइलाई दोस्रोचोटि स्वागत छ मेरो भ्लगमा, के भन्न चाहन्छौ,
धन्यवाद। केही भन्न चाहन्न त्यस्तो खासै
कसरी जिन्दगानी चलिरहेछ,
के भन्नु अब यस्तै छ। मोबाइल हेर्ने,
अनि इक्जाम कस्तो भयो, इक्जाम कस्तो भयो?
इक्जाम राम्रै भयो।
अब यहाँ आन्टी अब हामी छिर्दिहाल्नु पऱ्यो होइन, अनि त्यही भएर यहाँ आन्टीले बिचमा खराक्क स्कुटी लिएर राखिदिइरहनु भएको थियो, त्यही पनि अब हामी छिर्दिहाल्यौँ। हेलो भाइ, ठिक छ, मेरो भ्लगमा भाइलाई पनि स्वागत छ।
हेलो।
बिचरा अब होइन सानो सानोमा किताब बोकेर हिँड्नु पढ्नु चाहिँ फेरि एकदम दिगदार हो क्या जिन्दगीमा, यो पढाइ भन्ने चाहिँ फेरि भनिन्छ नि, झन् अब कहिले पनि सकिँदैन भन्छ होइन, जति पढ्यो जति जान्यो यो शिक्षाको चाहिँ लिमिट हुँदैन अरे क्या, चिहानबाट अब कोक्रोबाट सुरु भएर चिहानमा सकिन्छ पनि भन्छ। एकातिर अब शिक्षा एजुकेसन चाहिँ अब त्यसको लिमिट हुँदैन, त्यो चाहिँ कहिले सकिने होइन। यो ब्याग बोकेर अझै पनि पढिराख्नु चाहिँ गाह्रै लाग्छ, झ्याउ झन्झट होइन। त्यो भाइको बिचरा अनुहारमा एकदम पसिनै पसिना, किताबले पुरै उसको तानिरहेको थियो जिउ, त्यही पनि मैले हेलो भाइ भन्ने बित्तिकै हेलो दाइ भनेर गइहाल्यो त्यो भाइ। अब यता हाम्रो महेश भाइको कुरा गरौँ। अनि भाइ अनि अब के छ त जिन्दगानीमा, अब फेरि लभ गर्ने सोचमा छौ कि अब यत्तिकै स्ट्रगल गरेर अब भविष्य बनाउनेतिर लाग्दैछौ कि के छ अनि अहिले?
अब स्ट्रगल गरेर भविष्यतर्फ ध्यान दिनुपर्छ, यस्तो लभसभको चक्करमा बस्नु हुँदैन होइन।
लभ सबले पुगिसक्यो होइन, त्यसको चाहिँ अब समय हुँदो रहेछ क्या, कहिले लभ गर्ने कहिले बिहे गर्ने, त्यसको समय आएपछि मात्रै गर्नु पऱ्यो नि त।
पुगिने त्यही हो, सबै कुराको एउटा एउटा समय हुन्छ, त्यो सबैको पुरा भइहाल्छ होइन।
त्यही हो।
त्यही भएर हामीले चाहिँ अब होइन परमेश्वरको इच्छाले हेर्दैन चाहिँ कुर्नु पऱ्यो होइन।
हो त नि। भाइ त एकदम इमान्दारी छ होइन। अब तपाईँहरूलाई म कति भन्नु यी भाइको बारेमा। अनि भाइ तिमीलाई एउटा प्रश्न सोध्छु क्या, तिमीलाई कतिको अप्ठ्यारो लाग्छ लाग्दैन होइन? अब लभ रिलेसनसिपमा त धेरैजनाले त्यो फिजिकल रिलेसनसिप राख्छ नि, शारीरिक सम्बन्ध राख्ने गर्छ नि प्रायः म्याक्सिमम्। अब 100मा त्यस्तै 75% केटाकेटीहरूले लभ रिलेसनसिपमा बसिसकेपछि फिजिकल रिलेसनसिप पनि राखिसकेका हुन्छ, हो कि होइन भन त?
हो
होइन, अहिलेको जमानामा अब को हुन्छ होला त्यस्तो, नत्र प्रायः मेरै क्लासको केटाहरूले पनि भन्छ क्या, लभ रिलेसनसिपमा फिजिकल रिलेसनसिप त इजी हो, शारीरिक सम्बन्ध भन्ने कुरा त्यो त हुनुपर्छ, विश्वासै हुँदैन नत्र भन्ने खालको कुरा गर्छ। के त त्यो के हुन्छ मतलब, अब के त्यो लभ रिलेसनसिपमा विश्वास हुनुको लागि चाहिँ शारीरिक सम्बन्धै राख्नुपर्छ र?
यस्तो हो अब होइन, मान्छेको विश्वास छ भने होइन फिजिकल एट्याचमेन्ट भन्ने चिज त अलिक पछि हुने गर्नुपर्ने कुरा होइन। मान्छेको अब होइन बाइबलमै हेऱ्यो भने होइन अब जे भने बिहेभन्दा अगाडि पवित्र हुनुपर्छ होइन। जे भयो भने अब यो लभमा अब फिजिकल एट्याचमेन्ट अब त्यो भन्ने चिज चाहिँ अलिकति पछिकै कुरा हो। अहिले त नर्मल भइसक्यो होइन अब लभ गर्ने।
अनि अन्त मान्छेले नर्मल मान्छ नि त होइन, शारीरिक सम्बन्ध त लभ रिलेसनसिपमा बस्ने बित्तिकै हरेक मान्छेको त भइरहेको हुन्छ नि त होइन।
अब यो अहिले चाहिँ के भएको छ भनेदेखि अब लभ भनेको चिज चाहिँ यही फिजिकलकै लागि गर्न थालेको छन् कि धेरै मान्छेहरूले चाहिँ होइन।
अन्त अनि अब त्यो धेरै मान्छेले चाहिँ भन्छ नि त होइन, लभ रिलेसनसिपमा बसेपछि चाहिँ अब फिजिकल रिलेसनसिप चाहिँ राख्नै पर्छ, त्यो भएन भने विश्वास हुँदैन भनेर मान्छेहरूले भनिरहेको हुन्छ क्या। तर त्यो चाहिँ हुँदैन क्या, जस विश्वास छ भने होइन, त्यो किन शारीरिक सम्बन्धै राखिराख्नु पर्दैन नि होइन भाइ?
त्यो
अनि अब त्यस्तो हो। अनि तिम्रो चाहिँ लभ रिलेसनसिपमा त्यो खालको शारीरिक रिलेसनसिप चाहिँ भयो या भएन? त्यो भन्छ नि इलु इलु यताउति शारीरिक सम्बन्ध चाहिँ केही भयो भएन?
होइन होइन त्यस्तो अहिलेसम्म भएको छैन होइन, किनकि अब हामीले पनि यस्तो प्रति ध्यानै दिएन कि।
ए सोच्नु पनि पर्यो होइन, त्यस्तो गर्नु पनि हुँदैन होइन। अब म चाहिँ एउटा सजेसन दिन्छु कि केटा होस् या केटीहरूलाई होइन, मेन त प्रभाव त केटीलाई पर्छ नि त होइन। कति मेरो क्लासको फ्रेन्डहरूले चाहिँ अब यस्तो भनिरहेको हुन् अब
जे भयो नि अब यो उमेर भनेको चाहिँ भर्खर भर्खरको उमेर होइन, जुन अब अहिलेको लभ रिलेसनसिप भनेको टिक्छ टिक्दैन, अब भोलि पर्सि अब केही गरी होइन अब थाहा पायो भने मान्छेले यस्तो अब हामी के हुन्छ र होइन, अब पछि केटीलाई अब प्रभाव पार्ने भनेको उसको फ्यामिलीलाई पर्छ।
धेरै चाहिँ अब केटीलाई प्रभाव पर्छ नि त होइन।
अब केटी भन्ने चिज अब होइन आफ्नो घरको अब इज्जत जस्तै हो नि त, अन्त होइन इज्जत भन्ने चिज होइन अब जोगाइराख्नुपर्छ नि त जे भयो भने होइन।
हो त्यो त एकदम।
त्यही भएर अब हामी सबैले चाहिँ होइन आफ्नो त्यो टिनेजमा चाहिँ त्यो कुरा चाहिँ भइरहेको हुन्छ होइन, जस्तो हामीले चाहिँ कन्ट्रोल गर्नुपर्छ होइन। त्यही हो।
अब हामी चर्च आइसकेको छौँ। अब भाइले चाहिँ ढोका खोल्दैछ अनि हामी चाहिँ आइसकेको छौँ। अब चर्च चाहिँ भर्खर भर्खर बन्दैछ, 2-3 पाला। तपाईँहरू आउन सक्नुहुन्छ, भक्तपुरभित्र छ भने हुनुहुन्छ भने चाहिँ सेकाइना समाचार्य मण्डली। सो 10:30 देखि चाहिँ शनिबार, हरेक शनिबार आराधना सङ्गति चाहिँ हुने गर्छ। सो अब यहाँनिर 3 तला चाहिँ फिनिसिङ हुन लागिरहेको छ। अनि यहाँ चाहिँ अब कलेज पनि छ क्या, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हाम्रो काम भनेको चाहिँ यहाँ आएर साउन्ड सिस्टमहरू जोड्नुपर्ने हुन्छ आजको लागि, जति पनि आराधनाको लागि चाहिँ हामीले। सो अहिले चाहिँ हामी चर्चभित्र पनि आइसकेको छौँ। अनि गर्मी चाहिँ निकै नै छ होइन, पहिलाभन्दा पनि गर्मी चाहिँ ओभरै बढिरहेछ नि त, अनि त्यही भएर गाह्रो गाह्रो छ, अनि पसिना पनि आइहाल्छ। अनि त्यही हो, हामीले कुरा गर्दै गरेको थियो चाहिँ त्यो धेरै मान्छेले भन्छ नि त अब फिजिकल रिलेसनसिप चाहिँ हुनुपर्छ लभ रिलेसनसिपमा, नत्र यताउति भनेर। अब मतलब हाम्रै क्लासको केटाहरूले पनि अब मैले त त्यस्तो गरेँ मतलब होइन, सुरुमा चाहिँ लभ पर्छ, अनि लभ परेर छुटिसकेपछि चाहिँ ब्रेकअप भएपछि चाहिँ ए त्यो केटीलाई मैले यस्तो गरेको उस्तो गरेको भनेर हामीलाई सेयर गरिरहेको हुन्छ क्या, सुनाइरहेको हुन्छ क्या। मैले भन्नु खोजेको कुरा चाहिँ लभ रिलेसनसिप हुँदैमा हुँदा चाहिँ शारीरिक फिजिकल रिलेसनसिप चाहिँ गर्नु हुँदैन भन्ने खालको कुरा चाहिँ मैले जोड्दैछु होइन। अनि त्यस कारणले अनि त्यो चाहिँ गर्नु हुँदैन कि। आज भन्छ नि धेरै प्रभाव पर्ने भनेको चाहिँ केटीहरूलाई नि प्रभाव पर्छ, अब हल्का फुल्का केटालाई पनि पर्छ प्रभाव त्यो कुराले, तर मेन चाहिँ केटीलाई पर्छ क्या। अब नेपालको सोसाइटी त्यस्तै छ होइन, एउटा बलात्कृत भएको स्त्रीले चाहिँ समाजमा ठाडो नजर उठाएर उसले गरिखानु सक्दैन क्या, कि त उसले सुसाइड गर्छ कि चाहिँ समाजको नजरमा ए यो चाहिँ गिरेको भन्ने हुन्छ क्या। तर एउटा बलात्कारी केटाले पनि होइन आनन्दले जीवन बिताउन सक्छ क्या, फेरि अर्कोचोटि बिहे गरेर। त्यो खालको समाज छ नि त नेपालमा। हुन त फेरि सबै त्यस्तो केटाहरू हुँदैन, सबै त्यस्तो केटीहरू हुँदैन, तर मैले भन्नु खोजेको चाहिँ धेरै प्रभाव चाहिँ गर्ल्सहरूलाई नि पर्छ नि त। अनि त्यस कारणले हामीले अब आफ्नो शरीर सुम्पेर चाहिँ लभ रिलेसनसिपमा हुँदैमा चाहिँ कसैलाई पनि माया गर्नु हुँदैन क्या गाइस, त्यही हो होइन, त्यही भन्न चाहन्छु होइन। आज माया भन्नेले भोलि भालु भनेर उपनाम दिएर जान्छ क्या। मैले भन्थेँ नि पहिला पनि, मेरो नेक्स्ट अगाडिको भ्लगमा पनि मैले एउटा बहिनीको स्टोरीलाई जोडेको थिएँ। सो अनि त्यही हो गाइस होइन। अनि अब हामी चर्चमा आइसकेको छौँ। अनि अब हामीले साउन्ड सिस्टमहरू जोडेर चाहिँ फेरि प्र्याक्टिस सुरु गर्नुपर्ने हुन्छ। अरू बेला चाहिँ मैले भ्लग बनाउन पाउँदैन क्या, किनभने अब काम भनौँ पढाइ भनौँ के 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 को कारणले इत्यादि कुराहरूले भ्लग बनाउन पाउँदैन। फेरि यो बर्खामा अब धेरै टाढो गएर भ्लग बनाउनको लागि पानीले पनि दिँदैन क्या। सो अहिले चाहिँ तल प्र्याक्टिस चलिरहेछ। अब यो पालि चाहिँ मेरो अस्ति फुटसल खेल्दा हल्का खुट्टा मर्किएको कारणले गर्दाखेरि म यसपालि चाहिँ वर्सिप टिममा चाहिँ अलिकति अस्वस्थताको कारणले बसिनँ। अनि अहिले चाहिँ म माथि छतमा जाँदैछु होइन। यहाँ माथि छतबाट चाहिँ के के देख्न सकिन्छ भनेर होइन। अब चटक्क टलक्क घाम लागिरहेछ नि त, तल प्र्याक्टिस चलिरहेछ। अनि अब चाहिँ खाजा खाने बेला पनि हुन लाग्यो, फेरि खाजा चाहिँ खानुपर्ने हुन्छ प्र्याक्टिसमा आएर यसो अलिअलि प्र्याक्टिस गरेर पनि। अनि अहिले चाहिँ म यहाँ माथि छतमा आइसकेको छु। यहाँ चाहिँ एकदम बवाल देखिन्छ क्या, वरिपरि सट्ट शीतल हावा चलिरहेछ अहिले चाहिँ। अनि तल प्र्याक्टिस गरिरहेछ भाउजूहरू, बहिनी बुनुहरू अनि दाईहरू। अनि अब असार लागेसँगै भक्तपुरमा चाहिँ अब होइन धान रोपेर यस्तो छ, खेतीबारीहरू गरेर यता चाहिँ अलिकति खुल्ला छ कि, यता चाहिँ खेतहरू छ अनि पुरै यता यस्तो छ। घाम लागेर अलिकति राम्रो पनि देखिरहेको छ, यता चाहिँ उज्यालो देखिरहेको छ आज चाहिँ होइन। यता भक्तपुर भाटभटेनी यता 17 तरे राधे राधे भइहाल्यो। अनि यता यहाँ छतबाट चाहिँ एकदम बबाल मजाले दामी देखिन्छ क्या अहिले चाहिँ होइन एकदम। अनि यहाँ छतमा म चाहिँ अहिले माथि चढेर एकदम मजाले हावा खाइरहेको छु अनि एकदम रमाइलो भइरहेछ। अनि यहाँ चाहिँ यस्तो ऐना छ क्या एउटा, त्यहाँ चाहिँ मलाई देखिन्छ टक्क। अनि यस्तो छ एकदम रमाइलो खालको देखिरहेछ क्या, एकदम बबाल मजा आइरहेछ यहाँबाट चढेर टक्क वरिपरिको सिन हेर्नु। अनि टक्क एकदमै यहाँ होइन यस्तो रमाइलो भइरहेछ कि है गाइज। सो तपाईँ अहिले चाहिँ म एकदम हावा खाइरहेको छु होइन, घाम पनि लागिरहेछ। अनि घाम लागेको हुनाले अलिकति सुन्दर दृश्य, आकाशमा बादलहरू उडिरहेको छ, सरर हावाले मन्द मन्द त्यो सरर हावाले गीत गाइरहेकोमा, अनि त्यो जङ्गल छ नि रुखहरूले चाहिँ, रुख बिरुवाहरूले चाहिँ त्यो हावाको गीतमा पुरै डान्स गरिरहेको जस्तै फिल भइरहेछ कि हावा सट्ट आनन्द आइरहेछ अहिले माथि आएर। हल्का घाम लागेको छ, मौसम एकदमै राम्रो कुल छ नि त अहिले, एकदम मजा भइरहेछ। अनि अब यस्तै हो सहरमा होइन, हाम्रो त अब जताततै डाँडा हुन्छ होइन, डाँडा काँडामा निस्क्यो फुत्त निस्क्यो होइन, हेर्न यताउति हरियाली हेर्न पाइन्छ। अब यहाँ त घरको छतमा टपमा चढ्नु पऱ्यो, यस्तो हरियाली अलिअलि देखिन्छ होइन। अनि यो के भएको होला सहर बजारको बच्चाहरू? एउटा भाइ क्या त्यो हाम्रो मेरो घर त्यहाँ रुम छेउमा चाहिँ एकजना भाइ छ क्या, अनि त्यो भाइ चाहिँ पुरै भाइ म त डिप्रेसनमा जान्छु होला, आमाले पनि गाली गरे गरे बाउले पनि गाली गरे गरे भन्दै थियो क्या। आजकलको बच्चाहरू के भएको होला, अलिकति आमा बाउले गाली गर्ने बित्तिकै डिप्रेसनमा जान्छु अरे। हाम्रो पालामा त होइन त्यत्रो कुच्चोले भाटा चाकमा ड्याम ड्याम होइन, आमा बाउले कुट्दा पनि खोइ डिप्रेसन, हामीलाई त त्यो त यादै छैन। आजकलको बच्चाहरूलाई अलिकति आमा बाउले कराउनु पाएको छैन, चकचक गर्छ होइन, अलिकति गाली गर्नु पाएको छैन डिप्रेसनमा जान्छु भनिदिन्छ क्या। अनि आमा बाबाहरूलाई पनि डर लाग्छ, बा डिप्रेसनमा गएर पागलै भइहाल्ने हो कि अहिलेको बच्चाहरू भनेर। अनि होइन, अनि के खोइ हामीलाई त त्यो बेलामा त्यत्रो होइन आमा बाबाले कुच्चै कुच्चोले हान्दा पनि खोइ डिप्रेसन भन्ने कुरा थाहा थिएन, आजकलको बच्चाहरूलाई के भएको। अनि म त छक्क लाग्छ। अनि त्यो भाइलाई मैले भनिदिएँ होइन, भाइ डिप्रेसनमा जान्छु भन्ने कुरा त खोइ मलाई त्यो हावा लाग्छ भनिदिएँ होइन मैले। अब खोइ के भएको आजकलको बच्चाहरू, अलिकति आमा बाउले कराउनु पाएको छैन डिप्रेसनमा जान्छु रे, के भन्नु। आमा बाउले उनीहरूको लागि भनेर होइन कत्रा कत्रा के के गरेका हुन्छन् होइन, कति दुःख भोगेका हुन्छन् आमा बाउले आफ्नो छोराछोरीलाई होइन पढाउनु लेखाउनु खुवाउनु हुर्काउनु भनेर कत्रा कत्रा काम गरेका हुन्छन्। खोइ ती आमा बाउहरू डिप्रेसनमा गएको छैन। अनि अलिकति बच्चाहरू केही नराम्रो काम गर्यो होइन अनि आमा बाउले गाली गर्यो कि डिप्रेसनमा जान्छु भन्दैन, सजिलो छ बच्चाहरूलाई। तर हामीले बुझ्नुपर्छ नि त, हाम्रो लागि पनि त आमा बाउले कत्रा दुःख गरेको छ, कत्रा पसिना मेहनत गरेर होइन हामीलाई यत्तिका ठुला बनाएको छ भन्ने कुरा त बुझ्नु पऱ्यो नि त बच्चाले पनि। अहिले के छ जमाना होइन, बच्चाहरूलाई आमा बाउले जे अब बच्चाहरूले जे भन्यो त्यही आमा बाउले दिनुपर्ने हुन्छ क्या, परिस्थिति आइसकेको छ। अनि अलिकति आमा बाउले केही भएर करायो भने चाहिँ ए डिप्रेसनमा जान लाग्यो ए त्यहाँ भनिदिरहेको हुन्छ। आजकलको बच्चाहरूलाई त देख्दा त होइन खोइ हामीलाई ती पालामा गएर चकचक गऱ्यो भने कुच्चै कुच्चोले हान्दा पनि खोइ हामी डिप्रेसनमा गइएन, यही ज्यान हो क्या अरे। खोइ ती बच्चाहरू के भएको आजकलको केटाकेटीहरूलाई अलिकति आमा बाउले कराउनु पाएको छैन डिप्रेसनमा जान्छु भनेर एउटा भाइले मलाई त्यसो भन्दै थियो क्या, क्या म त त्यहाँ हावा लाग्छ आजकलको केटाकेटीहरूको। सुन्दर दानियल सापकोटा हुनुहुन्छ ड्रममा, अनि यता हाम्रो किबोर्डमा सङ्गम श्रेष्ठ, अनि यता हाम्रो भोकलमा रचना बहिनी, अनि यता गिटार प्लस भोकलमा चाहिँ हाम्रो सुदीक्षा तामाङ भाउजू हुनुहुन्छ। बचाउनु। अनि साउन्ड सिस्टममा चाहिँ महेश भाइ छ। अनि त्यही हो, अब के गर्नु, अब हाम्रो खाजा खाने बेला भयो। अनि सो चाउमिन लिएर आएको छ। अनि यता हाम्रो ह्यान्डसम भाइ, ऊ चाहिँ हाम्रो ह्यान्डसम भाइ हो, अनि म यता छु, सो त्यस कारणले होइन यता हाम्रो प्रभात भाइ छ, सो यताउति छ होइन, ऊ त्यो ह्यान्डसम भाइ हो, त्यो त्यहाँ छ।
जसले जिते त्यसले हान्नेवाला।
ये बच्चे लोग क्या क्या करते हैं।
मेरो यति त्यो गनेर राख्थ्यो अनि लास्टमा भाग्थ्यो कि।
को यहाँ गट्टी खेल्ने, घर जाओ केटीकेटी हो, यसरी खेलेर बस्नु तिमीहरूलाई लाज लाग्दैन? छिटो घर जाओ,
कैँची भनेको कसरी खेल्ने?
यो माथि राखेर त्यस्तो समाएर
ए अँ त त्यो त बिर्सेछु।
यो अगाडि च्याप्नु पाउँदैन।
छिटो घर जान्छौ कि तिमीहरूलाई कुटौँ म?
पहिला पहिला झार्ने अनि च्याप्ने।
ए सबै झार्ने होइन?
ए भाइ बहिनीहरू, ए बहिनीहरू, भाइ बहिनी
कट्टे
भाइ बहिनीहरू, यता भाइ बहिनीहरू, ए भाइ बहिनीहरू घर जाओ,
घर जाऊ, मम्मी बाबाले खोजिरहेको होला नि।
जाउँ लु घर।
जसले जिते त्यसले हान्नेवाला।
ये बच्चे लोग क्या क्या करते हैं।
मेरो यति त्यो गनेर राख्थ्यो अनि लास्टमा भाग्थ्यो कि।
को यहाँ गट्टी खेल्ने, घर जाओ केटीकेटी हो, यसरी खेलेर बस्नु तिमीहरूलाई लाज लाग्दैन? छिटो घर जाओ,
कैँची भनेको कसरी खेल्ने?
यो माथि राखेर त्यस्तो समाएर
ए अँ त त्यो त बिर्सेछु।
यो अगाडि च्याप्नु पाउँदैन।
छिटो घर जान्छौ कि तिमीहरूलाई कुटौँ म?
पहिला पहिला झार्ने अनि च्याप्ने।
ए सबै झार्ने होइन?
ए भाइ बहिनीहरू, ए बहिनीहरू, भाइ बहिनी
भाइ बहिनीहरू, यता भाइ बहिनीहरू, ए भाइ बहिनीहरू घर जाओ,
घर जाऊ, मम्मी बाबाले खोजिरहेको होला नि।
जाउँ लु घर। यी नानीले चाहिँ रोटी बनाउँदैछिन् यहाँ। के बनाएको? रोटी बनाएको हो? रोटी बनाएको? जितेर ल्याइसक्यौँ, ये देख सकते हैं। आज हामी अब भाटभटेनी घुम्दैछौँ। यो चाहिँ तपाईँको चाइनिजलाई भक्तपुर राधे राधेको भाटभटेनी हो। हामी प्रवेश गरिसकेका छौँ। यो चाहिँ हाम्रो नजिकै पर्थ्यो, त्यही पनि हामीले भिडियो बनाएको थिएनौँ। आज यसो यसो भिडियो बनाइदिउँ भन्ने हामीलाई लाग्दैछ। एक जोडी आइसकेका छौँ दोस्रो तलामा। यहाँ चाहिँ अब यस्तो फुलहरू, यता फुटबल खेल्ने भयो, यता फुलहरू। यो फेरि यति महँगो छ कि यता बच्चाको लागि बाइक यो चाहिँ यस्तो छ होइन। अब हामी छिर्दैछौँ, यहाँभित्र के के छ यसो हामी हेर्नेछौँ। अब फेरि यहाँभित्र चाहिँ यस्तो क्या लाइटिङै राम्रो छ नि त, अनि पुरै हामी जस्तो कालो मान्छेलाई पनि गोरो बनाइदिन्छ क्या होइन। अब यहाँ चाहिँ किचनका सामानहरू पाउन सक्छौँ यहाँ चाहिँ। यसो तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी नजिकै भए पनि यहाँको भिडियो चाहिँ खासै बनाइएको थिएन, यसो बनाइदिइहालौँ। हुन्छ यहाँनिर चाहिँ थरी थरीका थाल भाँडा यताउति होइन। अनि त्यो यता म तपाईँहरूलाई के देखाउँछु भने त्यो टक्कसँगले के देखाउँछु भने तपाईँहरूलाई म देखाउँदैछु है। अब मैले तपाईँहरूलाई देखाउनु पर्ने चाहिँ त्यो चाइनिजको हिरोहरूले होइन टक्क त्यो रक्सी खान्छ नि, हो त्यस्तो म यहाँ खजानै खजाना भएको ठाउँमा आएको छु। यो चाहिँ टक्क होइन चाइनिजहरूले टक्क त्यो चाइनिज फिल्ममा त्यो धेरै युज गरेको देखिन्छ क्या यो चाहिँ टक्क होइन, रक्सी सक्सी खाने। अनि यतातिर यो खजानाहरू भयो होइन, यो टलक्क टल्किरहेछ। यहाँ एउटा उल्लुको बत्ती छ, यसको यो उल्लुको ना यसको चाहिँ कति हो, धेरै छैन रहेछ प्राइस, थोरै थोरै नै रहेछ। अब यता चाहिँ यता यी खजाना गौतम बुद्धको मूर्ति टक्कसँगले होइन। यता त झन् ठुलो गौतम बुद्धको टाउको, यता चाहिँ भगवानै भगवान, भगवानै भगवान। अनि यता पनि तपाईँहरूले देख्न सक्नुहुन्छ राधा कृष्ण गणेश के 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 भगवानै भगवान त्यस्तो छ होइन। अनि यता गणेशको मूर्तिहरू, यताउति यो भगवान, यता गिटार के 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 भयो, यता गाग्री। अनि यो पनि गौतम बुद्ध टक्कसँगले होइन। अनि यता चाहिँ आकर्षक अब सिसाको के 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 गिलास सिलास चट्टसँगले यतातिर हेरिदिनु पर्दा जस्तो छ है। यो चाहिँ बास, यो चाहिँ युरोप कप होइन, युरोप कप चाहिँ यहाँ आइसकेको छ। टक्क तपाईँहरू देख्न सक्नुहुनेछ होइन, मेरो पछाडि टक्क युरोप कप। अब अहिले चाहिँ घर आइसक्यो। सो गाइज होइन, आज चाहिँ अब प्र्याक्टिस थियो, सो हामी प्र्याक्टिसमा गयौँ अनि आयौँ। अनि त्यस पछाडि अब अहिले चाहिँ रुममा आइसकेको छ। सो नेक्स्ट भ्लगमा भेट्ने आशा गर्दछु। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। ल गाइज, अर्को नेक्स्ट भ्लगमा हामी भेट्नेछौँ। Okay bye.